राजनैतिक स्थिरता, सुशासन, आर्थिक सुधार र संविधान संशोधनको मुख्य मुद्दा लिएर निर्माण भएको वर्तमान सरकार राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति लगायतमा भने असफल भइसकेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले समेत गभर्नर नियुक्ति टुङ्ग्याउन सकेन। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबा बीच गभर्नर नियुक्तिको विषयमा भागबण्डा नमिलेकाले यो विषयले निकास पाउने अपेक्षा पूरा भएन। गभर्नरमा काङ्ग्रेसले समर्थन गरेको राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृत नभएपछि यो विषयको गाँठो नफुकेको हो। आफै आकांक्षी हुनाले भट्टको राजीनामा कार्यवाहक गभर्नर नीलम ढुङ्गानाले स्वीकृत नगरेको पनि स्पष्ट नै छ। राष्ट्र ब्याङ्क जस्तो संवेदनशील संस्थामा एक दिन पनि गभर्नर रिक्त हुन नहुने मान्यताकै आधारमा पदावधि सकिनुभन्दा एक महिना अगावै नयाँ गभर्नर नियुक्त गर्नुपर्ने कानुनी प्रावधान छ। तर काङ्ग्रेस र एमाले बीच स्वार्थको राजनीतिले गभर्नर नियुक्तिले निकास पाउन नसकेको पनि छर्लङ्ग छ। गभर्नर नियुक्तिमा भइरहेको चलखेलले दुई तिहाईको सरकारको अहंकार रूपी बेलुन फुटिसकेको टिप्पणी पनि हुन थालेको छ।
महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहंकार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ। 10 महिना बितिसक्दा पनि लोकका अगाडि गठबन्धन बनाउन जे भनेर 7 बुँदे सहमति गर्नुभएको थियो त्यसतर्फ अहिले कसैको ध्यान गएको देखिँदैन। संविधान संशोधनको कुरा त धेरै परको कुरा भयो।
देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, जुन देशको केन्द्रीय वित्तीय मेरुदण्ड हो, त्यसको गभर्नरको कार्यकाल सकिएको एक महिनाभन्दा बढी भइसक्यो, तर आजसम्म त्यो पद खाली छ र सरकार मौन अनि निर्णयविहीन भएर बसेको छ। यो केवल एउटा पद खाली भएको कुरा मात्र होइन सभामुख महोदय, यो देशको अर्थतन्त्र नेतृत्वविहीन अवस्थामा पुगेको गम्भीर सङ्केत हो। देशको अर्थतन्त्र अहिले ज्यादै संवेदनशील अवस्थामा छ। ब्याङ्कहरूमा खराब कर्जाको अनुपात निर्देशकीय सीमाभन्दा माथि पुगेको छ। नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ, जसको अर्थ हो अन्तर्राष्ट्रिय नजरमा हाम्रो वित्तीय प्रणाली शङ्काको घेरामा परेको छ।
गभर्नर नियुक्ति झन्झन पेचिलो बन्दै गएको कुरा पछिल्लो घटनाक्रमले स्पष्ट भइसकेको छ। सडकदेखि सदनसम्म गभर्नर नियुक्तिमा भइरहेको मोलमोलाइको आवाज पनि चर्किँदै गएको छ। सत्तारूढ घटकहरूले नै गभर्नर पदका लागि नै हानथाप हुनुले सक्षम योग्य गभर्नर नियुक्ति हुनेमा प्रश्न उठाएका छन्।
अब गभर्नरको निमित्त गभर्नरसँगै आएर हल्ला अड्किएको छ। उहाँले अलिकता थाहा पाइहाल्नुभयो, म अर्काको राजीनामा स्वीकृत गर्छु गर्दिनँ भनेर अड्डिलिए जस्तो लागेको छ। सरकारले यसलाई होल्ड गर्दा के अरे यसलाई समाधान गर्ने बाटोमा गएको छ। हामी चाहन्छौँ कसैका लहरका भरमा, कसैका लहरका भरमा यसलाई ढिलो समय लानु हुँदैन। अर्थतन्त्र झन चलायमान छ।
लामो समयसम्म जिम्मेवारीपूर्वक काम गरेको आकांक्षीलाई नियुक्त गरेर यो लफडा नै उत्पन्न हुन नदिन र राष्ट्र ब्याङ्क जस्तो संवेदनशील तथा गरिमामय संस्थालाई राजनीतिबाट मुक्त गर्ने सोच शासकहरूमा कहिले आउला? माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।